टिकी लगाइदिएको आफूले हाँकेको ताकेको पुगोस्, सन्चो सुबिस्ता होस्,
अँ नानी नछोप।
उसले पनि लगाइदिनु। लु,
आशीर्वाद लागोस्। नगर न, लु बस बस, नगर न, म मम्मीलाई लगाइदिन्छु। सन्चो सुबिस्ता होस्, मेरो बुहारीलाई शत्रु पनि धेरै लामो होस्।
यसले त लाउनै दिँदैन अनि।
विजय दशमीको टिकाले गर्दाखेरि रक्षा गरून्, राम्रो होस्, सन्चो सुबिस्ता होस्, देश परदेश कसैको पछि नहट्नु, फलानाको बुहारी भन्छ, नाम सुरत कमाएर बस्नु, राम्रो होस्, चिरञ्जीवी आयु हुनु, विशेष आयु हुनु। हेटेरिका हौ नानी।
तैँले नि आशीर्वाद दिएको नगर न।
अनि सबैतिर लगाइदियो हौ, लगाइदिनु पनि खोइ।
लु,
नगर नानी।
ठुलो ठुलो हुनु भन्छ।
लु यहाँ बस, तिमी आऊ।
के फोटो यता आऊ, तिमी आऊ यहाँ,
लु, मलाई परेन। ओइ।
होइन
लु लगा।
ल यहाँ बस त, म नानीलाई टिकी लगाइदिन्छु ल।
यहाँ बस।
आइया बस्नु हुँदैन।
यसो गर, अँ अलिक नजिक यसरी।
ल हेर नि त थापेको। मेरो नातिनी धेरै पढ्नु, ज्ञानी हुनु, ठुलो मान्छे बन्नु ल। नानी छुचो नहुनु, मम्मीले बाबाले भनेको मान्नु, मम्मी बाबालाई पाल्नु, ज्ञानी हुनु, धेरै पढ्नु, डक्टर बन्नु। मेरो नानी चिरञ्जीवी आयु होस्, विशेष आयु होस्, लामो आयुद्राको हुनु। मेरो नानीलाई सन्चो सुबिस्ता होस्, रोग कष्ट सबै हरण होस् मेरो सानोलाई। ल हवस् भन्नु न। 23।
हुन्छ भन, हुन्छ आमा भन।
ए सानो राम्रो होस् मेरो नानीलाई ल, रोग भेद सबै हरण होस्, मेरो नानी सन्चो होस्, अब तन्दुरुस्त भएर हिँड्नु, माम खानुपर्छ भनेको मान्नु, स्कुल जानु, ज्ञानी हुनु, छुचो भएर नबस्नु ल। ल्या नानीलाई
कति चाहियो अरे नानी पैसा? कति चाहियो भन्न।
त्यो जमरा भर्खर टुसा छ, त्यो एक टोकरी चाहिँ लैजाऊ, भोलि
ओहो दुखीको
कति चाहियो पैसा भन्न।
भोलिदेखि पाहुना आउँछ।
भन्न छिटो। 50 भन्न। 50 भन्न भन्छु।
50 छैन हौ नानी मसँग। ए
50 भन्दा ठुलो लु।
है खुटी ल्याऊ। हौ मेरो बाबा भाग्यमानी हुनु ल।
हौ बाबा।
नआइज अस्मिता यता।